भारतको जस्तो हामी यदि इक्जाम्पल लिने नै हो भने अब यहाँ अफगानिस्तानको पनि आउला, अमेरिकाको पनि आउला। अमेरिकामा त जन्मिने बित्तिकै नागरिकता पाउने हो। त्यसैले भारतमा यो छ भन्दैमा हामीले पनि त्यही गर्छौँ भन्नु त यो तर्क भएन। भारतमा धेरै राम्रो राम्रो चिज पनि छ नि।
अरू देशहरूमा पनि त विवाह गरेर कति वर्ष गइसके पछाडि मात्रै अथवा नागरिकता पाउने चलन छ, त्यो प्रचलनलाई हामीले फलो गर्दा के हुन्छ?
फेरि यहाँ चाहिँ हामी के बिर्सिन्छौँ भने भारत र नेपालको सम्बन्ध र नेपाल र अमेरिकाको सम्बन्ध, नेपाल र पाकिस्तानको सम्बन्ध फरक छ। जस्तो सम्बन्ध हाम्रो भारतसँग छ, जसलाई हामी रोटीबेटी भन्छौँ, जहाँ घर घरमा हाम्रो सम्बन्ध जुडेको छ, त्यहाँ चाहिँ फेरि हामी यसरी कम्पेयर गरेर हेर्छौँ। फेरि भारतमा नागरिकता भन्ने कुनै त्यस्तो नागरिकता प्रमाणपत्र भन्ने केही सुन्नु भएको छैन। त्यसैले उनीहरूले नागरिकता क्यान्सल गर्दा कुनै त्यस्तो लेखेर दिँदैन। त्यहाँ चाहिँ नागरिकता नपाई बिहा गरेर यहाँबाट नेपालबाट जाने बित्तिकै, जस्तो अस्ति भर्खर जुन लिम्पियाधुरा लिपुलेखको कुरा आइरहेको छ, त्यो गाउँको जुन हामीले हाम्रो भूमि दावा गरेका छौँ, त्यो गाउँको मान्छेहरू अझ पनि भारतको ठुल्ठुलो प्रशासनिक पदहरूमा विराजमान छन्। त्यसैले नेपाली नागरिकले भारतमा धेरै सुविधाहरू पाइरहेछन्। या त त्यस्तै गर्ने भने नेपाल संविधानमा लेखौँ, संविधानमा चाहिँ हामी नलेख्ने। फेरि अहिले तपाईँले जुन परिचयपत्रको कुरा गर्नुभयो नि, मलाई त के लाग्छ भने यसमा के सम्भावना छ भने अहिले चाहिँ उहाँहरूले यो पास गर्नुहुन्छ र भोलि कुनै अमुक व्यक्तिबाट मुद्दा हाल्नुहुन्छ कि संविधानमा नलेखेको कुरा परिचयपत्रमा किन दिने, र त्यसरी यसलाई चाहिँ अझ।